र आज गोर्खा जनमुक्ति मोर्चा, जसले चाहिँ गोर्खाहरूको भविष्यको लागि र गोर्खाको चिनारीको लागि गोर्खाल्यान्ड माग्ने पार्टी, जसलाई चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा भनेर जानिन्छ, विश्वमा जानिन्छ। र त्यस पार्टीले आजको दिन जन्तर मन्तरमा फेरि गोर्खाहरूको परेसानी र गोर्खाहरूमाथि भएको अत्याचारको विरोध गर्दै बङ्गाल शासनको जो बङ्गालको कालो नीति र पुलिस प्रशासनको हेपाइको विरोध गर्दै आज दिल्ली शाखाले जुन प्रकारले केन्द्र सरकारमाथि हामीले दबाउ डाल्ने कोसिस गर्दछौँ कि जो दार्जिलिङ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बङ्गालले जुन कूटनीति गर्दैछ, जो हाम्रो गोर्खा जनमुक्ति मोर्चा असली पार्टीको मान्छेहरूलाई घर घरमा, गाउँ गाउँमा गएर पक्रिने काम गर्दैछ, त्यसको घोर विरोध गर्छौँ हामी। किनभने त्यहाँको जनताले जो अहिले विनय खेमालाई मन पराउँदैन, यो कुरो अस्तिको इलेक्सनमा स्पष्ट भइसकेको छ, जनतालाई के चाहिन्छ भन्ने कुरो। र पुलिस प्रशासन गरेर जनतालाई दबाउने कोसिस गरिरहेको छ। विनय तामाङ खुदै जबरजस्ती आफै नै म प्रेसिडेन्ट भनेर बसेर, कुर्सीमा बसेर गोजामोमो चलाउने काम गर्दैछ। उसले आज रिजाइन दिएको हुनुपर्छ, किनभनेदेखि गोर्खा जनमुक्ति मोर्चा चाहिँ असली एउटै मात्रै छ। ऊ टिएमसीलाई सघाउने हो, टिएमसी हो, बङ्गालको सरकार हो त, उसले टिएमसी पार्टी चलाओस्, गोजामोमो पार्टीलाई छोडेर रिजाइन दिएर जो पार्टी असली छ त्यो पार्टीले काम गरिदिनुपर्छ। पुलिस प्रशासन लगाएर हेप्ने काम गर्नु हुँदैन त्यहाँ, जो कि त्यसको विरोध हामी भारतभरिको गोर्खाले गर्दैछौँ। आजदेखि हामीले सुरुवात गरेको छौँ भनेदेखि भोलि हामी ती दार्जिलिङ डिस्ट्रिक्टभित्र पनि हाम्रो सुरु हुन्छ विरोध गर्न सुरु गर्छौँ। किनभनेदेखि हामी मन पराउँदैनौँ। म हिजो अस्ति मात्रै त्यहाँबाट आएको, दार्जिलिङ बसेर आएको, त्यहाँ मैले देखेँ त्यहाँनिर के छ भनेदेखि एउटा विमल खेमा पार्टीलाई मात्रै पक्रिने काम गर्दैछ पुलिसले। किन? यो सब विनय तामाङले गराएको, अनित थापाले गराएको भन्ने कुरो स्पष्ट हामीलाई थाहा भइसकेको छ, जनताले पनि बुझिसकेको छ। उसलाई भोट दिएको छैन, मन पराएको छैन, जान्दा जान्दै पनि उसले त्यो कुर्सी बसेर, कुर्सी पक्रेर किन बस्छ? जो चाहिँ जिटिए जलाइसकेको, खुद उसले जलाएको, जिटिए जलाउने उही हो, उसले जिटिएको कुर्सीमा बसेर शासन गर्ने, जसले चाहिँ जिटिए चाहिँदैन, जिटिए हाम्रो हुँदैन, गोर्खाल्यान्डको आन्दोलन गर्नुपर्छ भनेर जिटिए जलाइकन कुर्सीमा बस्दाखेरि जनतालाई जबरजस्ती पुलिस प्रशासन लाउँदै आफ्नो पक्षमा ल्याउने काम गरिरहेको थियो। र उसले भोटमा हारिसकेपछि उसले बुझ्नुपर्छ कि अब यो काम गर्नु हुँदैन। माफ माग, तिमीले जनतालाई माफ माग, आज पनि तिमीले माफ पाउनेछौ, भोलिको दिन के होला त्यो तिमीले आफै बुझ्नुपर्छ। धन्यवाद।